भूगोलमा सानो हुँदाहुँदै पनि नेपाल जैविक विविधतामा भने धनी छ। हिमाल, पहाड तथा तराईको भूबनोटमा रहेका वनस्पति, खोला नाला, ताल तलैया, खनिज तथा चट्टान, पशुपक्षी, जीव जीवात्मा प्रकृतिका उपज हुन्। यिनै स्रोतहरूको सदुपयोग गर्न सके मात्र पनि प्रकृतिले दिएको उपजको सार्थकता देखिन्छ। पछिल्लो समय परिस्थिति फरक हुँदै गएको छ। प्राकृतिक स्रोतको दोहन, अव्यवस्थित सहरीकरण तथा योजनाविहीन विकास निर्माणका कामले वातावरण प्रदूषित बन्दै गएको वातावरणविद हरि श्रेष्ठको बुझाइ छ।
यो वातावरण जुन किसिमको प्रदूषित भएको छ नि, यो कुनै वातावरण के आफै स्वघोषित रूपमा, स्वचालित रूपमा वातावरण प्रदूषित बनेको होइन। यो तपाईँ हाम्रै कारणले हो, मानव जातिकै कारणले हो। मानव जातिले जुन किसिमले तपाईँको व्यवस्थापन गर्नुपर्ने हो, वातावरणको हिसाबले भन्नुहोस्, अब सामाजिक हिसाबले भन्नुहोस्, सांस्कृतिक हिसाबले भन्नुहोस् र समग्र हिसाबले पनि तपाईँ हामीले सुझबुझका साथ र वातावरण आफ्नो घरको सराउन्डिङमा र वरिपरि छिमेकमा कसरी वातावरण शुद्धिकरण गर्न सकिन्छ भन्ने हिसाबले आफूले विवेक अन्तरात्माबाट प्रस्फुटित भएर आयो भने त्यो वातावरणलाई शुद्धिकरण गर्न सकिन्छ। हेर्नु,
फोहोर मैलाको दिगो व्यवस्थापन, ढल निकासको उचित व्यवस्था, खुल्ला ठाउँ व्यवस्थापन, विपद व्यवस्थापनका संरचना आदि नहुँदा सहरहरू मानव बस्तीका लागि नै अयोग्य हुँदै गएको श्रेष्ठ बताउँछन्। बढ्दो जनसङ्ख्यासँगै औद्योगिकरण, सहरीकरण, ऊर्जा तथा यातायातका साधनको अत्याधिक प्रयोगले पनि वातावरण मानव जीवनमा प्रतिकूल बन्दै गएको छ। वन विनाश र सुविधाभोगी जीवनशैलीले बढाएको प्रदूषणले जलवायु परिवर्तनमा मुख्य भूमिका खेलेको वातावरणविद श्रेष्ठ बताउँछन्।
समग्र प्राणीहरूको र तपाईँ इकोसिस्टम कायम गर्ने हो भने मानव जातिले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको खोलामा तपाईँको फोहोर फालिदिएछ, त्यहाँ तपाईँको जलचरहरू नाश भइराखेको छ है, खोल्सामा लगेर फालिदिएछ, कुहिएको चिजहरू सडेको गिलो, त्यहाँबाट दुर्गन्ध आएको छ। त्यो दुर्गन्धले गर्दाखेरि वातावरण नै शुद्धि उ भयो, शुद्ध हुन सकेन। त्यस कारण धुलो धुवाँ आफ्नो ठाउँमा छ। यी यावत कुराहरूलाई जिम्मेवारीका साथ मनन गर्ने हो भने मानव जातिले गर्नुपर्छ। मानव जातिले गर्दाखेरि नै यो प्राकृतिकमा दोहन भएको छ। प्राकृतिक दोहनबाट रोक्नको लागि तपाईँ हामीले आवश्यकताको त्योभन्दा बढी बडपनमा जानु भएन। त्यसलाई नियन्त्रण गर्नको लागि तपाईँ हामी भित्र आत्माबाट नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
यस्तै तीव्र रूपमा विकास हुँदै गइरहेको प्रवृत्ति र जलवायु परिवर्तन लगायतका मानवीय कार्यले प्रकृतिमाथि ज्यादती गरेको छ। यसको प्रत्यक्ष असर जैविक विविधतामा परेको छ, जसकारण विश्वमा नयाँ रोगहरू देखा परेका छन् भने मानवीय जीवन झन जोखिममा पर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि अनिल लिम्बूको रिपोर्ट।